नमस्कार। असार 1 गते आषाढ संक्रान्ति सोमबारे औँसी, यस दिनमा गरेको एक कामले हुनेछ तपाईको भाग्योदय, जीवनमा सुख शान्ति समृद्धि प्राप्त हुनेछ, मिल्नेछ देवताको कृपा, पितृको कृपा, कुल देवताको कृपा। मित्रहरू, असार 1 गते यो वर्ष धेरै वर्ष पछाडि अत्यन्तै दुर्लभ संयोग पर्न गएको छ। असार 1 गतेसम्म अहिले अधिक मास यानि कि मलमास पर्न गएको छ। मलमासको अन्तिम दिन, पुरुषोत्तम मासको अन्तिम दिन, त्यो पनि फेरि असार महिनाको पहिलो दिन संक्रान्तिको दिन परेको छ। त्यसमाथि सोमबार र सोमबारमा पनि औँसी। यसै पनि कुनै पनि महिनामा यदि सोमबारको दिनमा औँसी पर्न गयो भने त्यसलाई विशेष रूपमा लिइन्छ। अन्य औँसीमा गरेको काम भन्दा सोमबारको दिनमा परेको औँसीमा गरेको फल करोडौँ गुणा बढी फल प्राप्त हुन्छ भनेर शास्त्रमा लेखिएको छ। त्यसमाथि पनि संक्रान्तिकै दिन परेको सोमबारे औँसीलाई अझ धेरै गुणा बढी फल प्राप्त हुने भनेर भनिएको छ। अझ त्यसमा पनि 3 वर्षमा एकपटक आउने यस्तो पुरुषोत्तम मासमा पर्ने सोमबारे औँसीलाई विशेष रूपमा शास्त्रहरूमा हेरिएको छ। यस दिनमा गरिएको सानो भन्दा सानो कामले हामीलाई हाम्रो पुण्यको उदय हुन्छ र हाम्रो जान अन्जानमा भएका पापहरू हाम्रा नाश हुन्छन् र हाम्रो भाग्यले एउटा चाहिँ गति लिन थाल्दछ, भाग्य चम्किन थाल्दछ, व्यक्तिको चाहिँ बन्द भएको त्यो सुतेको भाग्य पनि अब उठ्न थाल्दछ, खुल्न थाल्दछ। त्यसैले यस दिनमा हेर्नुहोस् त, सोमबारको दिन छ, अधिक मासको अन्तिम दिन छ र संक्रान्तिको दिन छ, औँसीको दिन छ। यस दिनमा गरेको तपाईले सानोभन्दा सानो कामले तपाईको घरमा सुख शान्ति समृद्धि तपाईको घरमा आउनेछ, कुल पितृ देवताको आशीर्वाद मिल्नेछ। त यस दिनमा के गर्ने त म तपाईहरूलाई एक एक चर्चा परिचर्चा गर्दैछु। यति बेला अधिक मास चलिरहेको छ। जेठको 3 गतेबाट असारको 1 गतेसम्म अधिक मास चलेको थियो। अधिक मासको समयमा भगवान पुरुषोत्तमको विशेष पूजा आराधना गर्ने र प्रत्येक दिन भगवानलाई काँसको थालीमा राखेर मालपुवा अर्पण गर्ने यसको विधान रहेको छ। र प्रत्येक दिन तीर्थमा गएर स्नान गर्ने, प्रत्येक दिन भगवान पुरुषोत्तमको पूजा गरी पुरुषोत्तम भगवानका कथाहरू श्रवण गर्ने, मन्त्र जप गर्ने, आफूले आफूलाई भगवानमा समर्पित गर्ने समय भनेर यो पुरुषोत्तम मासलाई चिनिन्छ। यदि तपाईले यो महिनाभर, यो पुरुषोत्तम मासभर केही पनि गर्न सक्नु भएको छैन भने केवल केवल यो अन्तिम दिन मात्रै पनि तपाईले भगवान पुरुषोत्तमको पूजा गर्नुभयो भने यसले तपाईलाई महिनाभर गरेको सम्पूर्ण व्रतको पुण्य फल प्राप्त हुन्छ। त्यसैले यस दिन तपाईले चोखो रहेर व्रत अवश्यमेव बस्नुहोला। पहिलो कुरा त यस दिनमा तपाईले बिहान स्नान गर्दाखेरि घरमै स्नान गर्दै हुनुहुन्छ भने गंगाजल मिसाएर स्नान गर्न सक्नुहुन्छ भने कुनै संयोगवशले तीर्थमा पुग्नु भएको छ भने तीर्थमा स्नान गर्नु अत्यन्तै राम्रो मानिन्छ। स्नान गर्ने, सफा शुद्ध वस्त्रहरू, सेता पहेँला वस्त्रहरू धारण गर्ने, विवाहिता स्त्रीहरूले चाहिँ आफ्नो चाहिँ षोडश श्रृङ्गारले युक्त भएर चाहिँ भगवानको पूजामा बस्नु पर्दछ। सबैभन्दा पहिला यस दिनमा हामीले पुरुषोत्तम महिनाभर गर्न नसकेका कारणले गर्दाखेरि यस दिनमा घरमा भएका भगवान विष्णुका फोटा, मूर्ति, प्रतिमा अथवा शालग्राम जो हुनुहुन्छ उहाँलाई पुरुषोत्तम स्वरूप मानेर पुरुषोत्तम भगवान, मैले एक महिनाभर यो पुरुषोत्तम मासमा केही गर्न सकिनँ, आज अन्तिम दिन भए पनि हजुरलाई सम्झिएको छु, म भक्तबाट, यो भक्तको भक्तिबाट तपाईँ प्रसन्न हुनुहोला प्रभु भनेर भगवान पुरुषोत्तमको पूजा आराधना गर्ने र भगवान पुरुषोत्तमलाई विशेष गरेर दुध, दही, घिउ, मह, सक्खरले स्नान गराउने, भगवान पुरुषोत्तमलाई तुलसी पत्रहरू अर्पण गर्ने, बेलपत्रहरू अर्पण गर्ने, कमलका फुलहरू अर्पण गर्ने, हैन, अनि गएर चाहिँ सयपत्री फुलहरू अर्पण गर्ने, जे जे छन् ती फुलहरू अर्पण गरेर भगवान पुरुषोत्तमको पूजा गर्ने। अनि भगवान पुरुषोत्तमलाई एउटा नयाँ काँसको थालीमा 33वटा मालपुवा बनाएर भगवानलाई अर्पण गरी एकजना ब्राह्मणलाई त्यो मालपुवा काँसको थालीसहित तपाईले दान गरिदिनु होला। यसले तपाईलाई अनन्त पुण्य फल प्राप्ति हुन्छ। यसले तपाईलाई इहलोकी भुक्ति, परलोकी मुक्ति र भगवान पुरुषोत्तमको तपाईलाई चाहिँ कृपा प्राप्ति हुन्छ। पहिलो नम्बरमा यो गर्नुपर्नेछ।
दोस्रो नम्बरमा यस दिन भनेको के हो? संक्रान्तिको दिन। हेर्नुहोस्, संक्रान्तिको दिनलाई सबैभन्दा ठुलो पर्व भनिएको छ। औँसी, पूर्णिमा, संक्रान्ति, एकादशीको दिनलाई ठुला पर्व भनिन्छ। यस दिनमा कुनै पनि दान गर्न, पुण्य गर्न, कुनै पनि कर्म गर्नलाई पण्डितलाई सोधिरहनु पर्दैन। तपाईले जहाँ जसरी पनि तपाईले दान पुण्यका काम गर्न सक्नुहुन्छ। यिन दिनमा संक्रान्ति औँसीको दिनमा गरेका दान पुण्यले अरू दिनमा भन्दा करोडौँ गुणा बढी फल प्राप्ति हुन्छ भनिएको छ। त्यसमाथि आज त दुईटै जुरेको छ, संक्रान्ति पनि औँसी पनि। त्यसो भएको कारणले यस दिनमा तपाईले जति सकिन्छ थोरै भन्दा थोरै आफ्नो दान पुण्य भनेको चाहिँ आफ्नो क्षमताले गर्ने कुरा हो। त्यसैले क्षमता अनुसारको दान अवश्य गर्नुहोला। एक दान गरे करोडौँ प्राप्त हुनेछ, यसमा सङ्कोच नमान्नुहोला, किनकि यो संक्रान्ति र औँसीको यस्तो संयोग झ्याप्प आउँदैन। यो अत्यन्तै विशेष संयोग रहन गएको छ। यस दिनमा औँसी परेको कारणले गर्दाखेरि हामीले हाम्रा घरका कुल पितृहरूको प्रसन्नताका निमित्त पनि हामीले कर्म गर्नुपर्दछ। यस दिनमा हामीले गरेको कर्मबाट अतृप्त पितृहरू पनि तृप्त हुनेछन्, हैन? पितृहरू प्रसन्न हुनेछन्, तपाईलाई पितृको आशीर्वाद मिल्नेछ। पितृ प्रसन्नताको निमित्त यस दिनमा बिहान हामीले स्नान गरिसकेपछि तीर्थमा हो भने नदीमा नै हामीले बुढी औँला तर्फबाट पितृलाई सम्झेर यसरी तर्पण दिनुपर्दछ। जल लिने, आफ्नो पितृको नाम सम्झेर म तपाईलाई तर्पण दिन्छु भन्दै तर्पयामी भन्दै नाम सम्झिने तर्पण दिने, गोत्र र नाम सम्झेर तर्पण दिने है। यसरी चाहिँ तर्पण दिनु होला आफ्ना पितृहरूलाई। कमसेकम एउटा पितृलाई 3 पटक तर्पण दिने, बुवालाई 3 पटक, आमालाई 3 पटक, हजुरबुवालाई 3 पटक, अब जो जो हुनुहुन्छ। छोरी बुहारीले गर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ है, मनले भावले सम्झिने कुरा हो। अब आमा बुवा हुँदै त तर्पण दिने कुरो भएन, यो त बुझ्नु भएकै छ। सासू ससुरा हुँदै त दिनु भएन, तर तपाईले तीर्थमा गएर त्यसरी चाहिँ तर्पण दिन सक्नुहुन्छ, त्यसलाई केही फरक पर्दैन। अब मन्त्र बोलेर श्राद्धै गर्ने होइन, सम्झेर तिल मिसाएको जल अर्पण गर्ने दिन सक्नुहुन्छ। अथवा तपाईले आफ्नो घरको तुलसीको मठमा आफ्ना दिवंगत भएका आमा बुवा सासू ससुराका निमित्त छोरी बुहारीले पनि तुलसीको मठमा एउटा दियो बालिदिएर तुलसीको मठमा एउटा तामाको कलश अथवा चाहिँ काँसको कलशमा जल राख्ने, त्यसमा थोरै दुध मिसाइदिने, थोरै कालो तिल राखेर तपाईले पितृका निमित्त भनेर पानी भनेर अर्पण गरिदिन सक्नुहुन्छ। छोरी बुहारीले यो गर्नुभयो भने अत्यन्तै राम्रो हुन्छ। छोरी बुहारीले सिधा दान गर्न सक्नुहुन्छ भने समग्रमा आफ्ना पितृको प्रसन्नताका निमित्त यस दिनमा चाहिँ आफ्नो घरमा पितृहरूका फोटाहरू छन् भने पितृहरूका फोटाको अगाडि पितृहरूलाई पहिला सुरुमा एउटा आसनमा सेतो अथवा पहेँलो कपडामाथि पितृको फोटा राखिदिने, अगाडिपट्टि एउटा दियो बालिदिने दक्षिण फर्काएर, एउटा कलशमा जल राखिदिने, सेतो चन्दन पहेँलो चन्दनहरू लगाइदिने, सेता पहेँला फुलहरू लगाइदिने। हे पितृदेवहरू मबाट प्रसन्न हुनुहोला, यदि मबाट कुनै पनि कुराको कमी भएको छ भने हजुरहरू प्रसन्न हुनुहोला भनेर। अनि पितृलाई पनि यस दिनमा मालपुवा अर्पण गरिदिने है त, पितृलाई पनि अर्पण गरिदिनु होला, किनकि पुरुषोत्तम मास छ हैन। भगवान पुरुषोत्तमलाई सम्झिँदै मेरा पितृहरूको पनि तपाईले कल्याण गरिदिनु होला है पुरुषोत्तम भगवान भनेर पितृहरूलाई पनि मालपुवा अर्पण गर्ने, पितृहरूलाई धूप धुवारहरू गर्नुपर्दछ। यो काम गर्नाले हामीलाई पितृको आशीर्वाद प्राप्त हुन्छ। यस दिनमा पितृका निमित्त यदि तपाईले संयोगले तीर्थमा जानुभएको छ भने चाहिँ तीर्थमा जानुभएको छ भने कुनै पण्डितद्वारा त्यहाँ पितृका नाममा पिण्डदान गर्ने, तर्पण गर्ने, श्राद्धादि कर्म पनि गर्नुहोला। यो अत्यन्तै ठुलो फल यस दिनमा प्राप्ति हुन्छ। यदि तपाईको श्राद्धहरू रोकिएको छ कारणवशले श्राद्ध गर्न पाउनु भएको थिएन भने यस दिनमा गर्नका निमित्त अत्यन्तै ठुलो, अत्यन्तै ठुलो फल प्राप्ति हुन्छ भनेर भनिएको छ। अवश्यमेव गर्नुहोला। अनि त्यस पछाडि यस दिनमा सोमबारको दिन परेको छ, औँसीको दिन परेको छ, अधिक मासको अन्तिम दिन, संक्रान्तिको दिन परेको छ, महिनाको पहिलो दिन भगवान शिवजीको पूजा गर्न नबिर्सिनुहोला। बिहान आफूले चाहिँ नुहाइधुवाइ गरिसके पछाडि घरमा भगवान शिवजीको फोटा छ अथवा शिवलिङ्ग राख्नुभएको छ, भगवान शिवजीका मूर्तिहरू राख्नुभएको छ, भगवानलाई राम्रोसँग स्नान गराउने, स्नान गराउँदा दुध दही घिउ मह सक्खरले स्नान गराउने अनि भगवानलाई आज कालो तिल मिसाएर गाईको दुध अर्पण गर्नाले भगवान शिवजी अत्यन्तै शीघ्र प्रसन्न हुनुहुन्छ, साथै हाम्रा पितृहरू पनि प्रसन्न हुन्छन्। आज तपाईले सूर्यलाई जल चढाउँदा पनि कालो तिल मिसाएर औँसीको दिनमा तपाईले चाहिँ कालो तिल मिसाएर चाहिँ सूर्यलाई जल अर्पण गर्दा सूर्यदेव पनि प्रसन्न हुनुहुन्छ, पितृ पनि प्रसन्न हुन्छन्। त्यसैले आजको दिनमा तपाईले भगवान शिवजीको पूजा गर्ने, भगवान शिवजीका मन्दिरहरूमा गएर दर्शन गर्ने, सोमबारको दिन छ, भगवान शिवजीलाई जल चढाउँदा कालो तिल मिसाएर जल चढाउने, अनि गएर चाहिँ दुध विशेष गरेर सके त पञ्चामृतले स्नान गराउने हैन, दुध दही घिउ मह सक्खर नसके गाईको दुधमा कालो तिल मिसाएर मात्र स्नान गराउनु भयो भने पनि तपाईलाई भगवान शिवजीको कृपा प्राप्ति हुन्छ। आजको दिनमा तपाईले भगवान शिवजीको मन्त्र ओम नमः शिवाय यो मन्त्रको धेरै भन्दा धेरै जप गर्नुहोला, जसले मन्त्र त शिवजीको, तर शिवजी मात्र होइन, सारा सकल देवी देवता प्रसन्न हुनुहुनेछ, कुल पितृको चाहिँ हामीहरूलाई आशीर्वाद प्राप्त हुनेछ। त्यस्तै गरेर आजको दिनमा आफ्ना कुल देवतालाई पनि स्मरण गरेर यो औँसीको दिन अनि गएर चाहिँ सङ्क्रान्तिको दिन अधिक मासको अन्तिम दिन छ, आफ्ना कुल देवतालाई सम्झेर कुनै हरियो बोटमा चाहिँ ध्वजाहरू बाँधिदिनु होला, धूप ध्वारहरू गरिदिनु होला। हे कुल देवता, अधिक मासको यो अन्तिम दिन, यो चाहिँ पुरुषोत्तम मासको अन्तिम दिन भगवान पुरुषोत्तमको मैले आज पूजा गरेँ, पितृलाई सम्झे, देवताको पूजा गरेँ, हजुरलाई पनि सम्झिएको छु, हे कुल देवता हजुर मबाट प्रसन्न हुनुहोला भनेर कुल देवताका निमित्त यसो धूपद्वारहरू गर्नुहोला अनि गएर ध्वजा बाँधिदिनु होला। कुल देवतालाई केही गर्नु पर्दैन, सम्झिए हुन्छ, धूपद्वार गरे हुन्छ, यो काम अवश्य गर्नुहोला। फेरि धेरैले कुल देवताको पूजा त पूर्णिमामा होइन र गर्ने भन्नुहोला। यस्ता संयोग भएको बेलामा, यस्ता विशेष दिनहरूमा हामीहरूले कुल देवतालाई सम्झिनु पर्दछ। कुल देवताको पूजा गर्न, पितृको पूजा गर्नका लागि औँसी पूर्णिमा कुर्नु पर्दैन। यस्ता दिनमा विशेष गर्ने हो। जहिले पनि हामीहरूले आफ्ना कुल देवतालाई, आफ्ना पितृ देवतालाई सम्झिनु पर्दछ। त आजको दिनमा असार 1 गते बनेको यो महासंयोगको दिनमा तपाईले आफ्ना कुल पितृको प्रसन्नताका निमित्त धूप ध्वजाहरू, धूप ध्वार गर्ने, ध्वजाहरू बाँधिने गर्नुहोला। शिवालय मन्दिरहरूमा, भगवान विष्णुका मन्दिरहरूमा गएर भगवान विष्णुलाई, भगवान शिवजीलाई अथवा कुनै पनि देवी देवतालाई कालो तिल अर्पण गरिदिनु होला। कुनै दिन दुखी गरिबहरूलाई चाहिँ अन्नको दान गर्नुहोला, वस्त्रको दान गर्नुहोला, गर्मीको समय छ जलको दान गर्नुहोला, छाताको दान गर्नुहोला, जुत्ताको दान गर्नुहोला, पंखाको दान गर्नुहोला। यो समयमा यो पुरुषोत्तम मासको चाहिँ पुस्तक दान गर्न सक्नुहुनेछ, श्रीमद् भागवत महापुराण दान गर्न सक्नुहुनेछ, श्रीमद् भगवत गीता दान गर्न सक्नुहुनेछ। कुनै ब्राह्मणलाई घरमा बोलाएर हवन गराउन सक्नुहुनेछ कुल पितृ देवताको प्रसन्नताका निमित्त भनेर, अनि गएर चाहिँ ब्राह्मणलाई भोजन गराउन सक्नुहुनेछ। यस दिनमा ब्राह्मणलाई वस्त्रदान गर्न सक्नुहुनेछ। त्यस्तै गरेर यस दिनमा ब्राह्मणद्वारा श्रीमद् भगवत गीता, विष्णु सहस्रनाम पाठ गराउन सक्नुहुनेछ। पुरुषोत्तम मास महात्म्य कथाहरू सुन्न सक्नुहुनेछ, लगाउन सक्नुहुनेछ। यी कर्महरूमध्ये एउटा मात्रै कर्म तपाईले गर्नुभयो भने तपाईको भाग्योदय हुनेछ, देवता पितृ सम्पूर्णको तपाईलाई कृपा मिल्नेछ। भिडियो मन परे धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। समादरणीय श्रद्धालु भक्तजनहरू, हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र यदि हजुरहरू मसँग पर्सनली भेट्न चाहनुहुन्छ, चिना टिप्पण कुण्डली बनाएको छैन, बनाउन चाहनुहुन्छ, हेराउन चाहनुहुन्छ भने भेट्न सक्ने जनले मलाई काठमाडौँमा भेटेर चिना टिप्पण कुण्डली हेराउन, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठान कथा प्रवचनको विषयमा सल्लाह गर्न सक्नुहुनेछ। भेट्न नसक्ने जनले काठमाडौँभन्दा बाहिर देश विदेशको ठाउँमा रहेका जनले वाट्सएपमा भाइबरमा जोडिएर घरमै बसी बसी सम्पूर्ण कुराको लाभ लिन सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108, 9821502108 यो नम्बरमा तपाईहरूले वाट्सएप भाइबरमा जोडिन सक्नुहुनेछ। कतिपय व्यक्तिहरूको जन्ममिति नै थाहा हुँदैन, बारमा कन्फ्युज हुन्छ, जन्मेको समयमा कन्फ्युज हुन्छ। त्यस्ता व्यक्तिहरू जसलाई जन्मेको वर्षै थाहा छैन, त्यस्ता व्यक्तिहरूले पनि जोखानाको माध्यमबाट अथवा प्रश्न कुण्डलीको माध्यमबाट आफ्नो भाग्य भविष्य जान्न सक्नुहुनेछ। त्यस्ता व्यक्तिहरूले पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यतिन्जेलसम्म हाम्रो भिडियो हेर्नुभयो, धेरै धन्यवाद। अहिले भने बिदा हुन्छु, नमस्कार।